हेलो हाई नमस्ते सम्पूर्ण, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने विशेष म चाहिँ सामान पुऱ्याउनु जाँदैछु। यहाँ छ थोरै सामान होइन, यहाँ देख्नु सक्नुहुन्छ, यहाँ छ थोरै सामान। अनि माथि जङ्गली मेन काकाकोमा हिजो लिएर आएछु भेरीचोकदेखि भाँडाकुँडाहरू, त्यो सामानहरू चाहिँ म पुऱ्याउनु जाँदैछु। के कसो रहन्छ मेरो भिडियोलाई अन्तिम समय साथ दिनुहोला भन्दै अब म चाहिँ बाटो लाग्न लागेको। जिनाहरू चाहिँ यहाँ माथि छ है। बसिरहेको छ है। हाम्रो फोहोर चाहिँ के अवस्था, आम्माम जलाउनु लानुपर्ने। किन त्यो किन लाउनु कानमा त्यो? कहाँ हो? ल बिर्को खुल्ला रहेछ, पोखर्छ न। कहाँ छ गोब्रोको बेटी? अँ यताबाट आँखा त खुल्लै छ त चलाङको त। चलाङको चाहिँ मस्त कानाको जी निकालेको कारणले निधाएछ। अब जुन सुनेको पालो भाइ जोनसुन, म सामान पुऱ्याउनु हस्। गएको म अब चाहिँ गइयो। यो साथीहरू खाजा साजा केही बनाइराख है, आलुहरू भने उसिनेर खान। म चाहिँ बागखोरा भन्ने ठाउँ आइपुगिसकेँ साथीहरू। म चाहिँ जङ्गलीमा हिँड्नु आएको आइपुगेँ। गाग्री यहाँ छ मेरो है। पानी छैन गिद्दी हो त, पानी रहेछ यार। यहाँ थियो मेरो चाहिँ भारी साथीहरू। यो अब लाने हो नि त यसलाई चाहिँ। ल साथीहरू भारी चाहिँ बनाइसक्यो। अब चाहिँ हिँड्ने हो म साथीहरू। यो हिजो लिएर राखेको पर भेरीचोकदेखि, यो आज घरदेखि लिएको हो होइन। भारी चाहिँ हो यो, तर ल हिँड्यो नि त साथीहरू। अब चाहिँ ल साथीहरू रोड छिरेँ म चाहिँ। रोडै रोड गयो भने पुग्छ साथीहरू, तर म चाहिँ अहिले सर्टकट जानुपर्ने हुन्छ, छिटो पुगिन्छ। एक्लै आइपुगेँ साथीहरू म चाहिँ। एकछिन देखाउँछु साथीहरू। ल साथीहरू अब चाहिँ मैले थकाइ मारेँ, पसिना पनि सिल्यो। म चाहिँ अब हिँड्दैछु।
छ भारी मेरो चाहिँ 20-25 केजी जति। यसलाई चाहिँ पुऱ्याएर फर्किने छु। रोड चाहिँ यहाँदेखि गएको छ साथीहरू। अस्ति गाई पुऱ्याउँदा साथीहरू रोड चाहिँ माथि हात्तीमारे पुगेको थियो। अहिले चाहिँ हाम्रो भेडा राख्ने ठाउँ उधौली उभौलीको बिचको गोठमा गोकुले भन्ने ठाउँमा पुऱ्याउनु भएको छ अरे। सामान पनि म चाहिँ गोकुलेसम्मै पुऱ्याउनु जाँदैछु। रोड चाहिँ यहाँदेखि यता गएको छ साथीहरू, म चाहिँ यताबाट माथि निक्लिँदैछु। रोडमा छिरे फेरि साथीहरू म चाहिँ। डडेलीको गोठ आइपुगेँ साथीहरू म चाहिँ। ए ए ए गाउँदेखि देखिने पारीको गाउँहरू। रोड चाहिँ यहाँदेखि आएको छ साथीहरू।
पानी आउँदैछ है साथीहरू, पानी पर्दैछ, छिटो आउँदैछ भनौँ न। म चाहिँ अब गोठ पनि पुग्न लागेँ। पसिना झर्छ त यार। ओहो। चाहिँ मान्छे चाहिँ छैन रहेछ है। सामान चाहिँ यतै छ हाम्रो। अब चाहिँ फर्किएँ साथीहरू, म भने यहाँ सामान लिएर छोडिराखेँ है। अब भोलि फेरि एक लट लिएर पारी गोठ बनाउनु छ। मैले चाहिँ गोठ बनाएकै छैन है, त्यो भत्काएको थियो अनि बनाएर ल्याउनु पर्ने छ। चाहिँ ओडा सोराले चाहिँ छोपिराखेको थियो सामान। अब छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ, बिचमा पानी आयो भने त भिज्छु म होइन। त्यही भएको कारणले अब चाहिँ मैले बाटो तताएँ साथीहरू है, छिटो छिटो छिटो। विशेष चाहिँ सामान मात्रै किन सञ्जीवले बोक्दैछ भन्ने लागिरहेछ होला तपाईँहरूलाई। मैले चाहिँ सामान यहाँ अब हाम्रो भेडा मेरुङ लगेको थियौँ अस्ति, अब फर्काउने बेला हुँदैछ अनि अब फर्काएर उनीहरू काट्नुपर्ने छ। त्यही भएर म चाहिँ सामान पुऱ्याउनु आएको थिएँ एक लट होइन। भाँडाकुँडाहरू त यतै छ, लगेको छैन होइन। ब्याट्रीहरू चाहिँ उता लगेको छौँ, पेनलहरू चाहिँ चार्ज गर्नलाई, अनि फोनहरू चार्ज गर्नु। अनि अस्ति बस्दा गोप्रो सोप्रो चार्ज गरेँ, 2-3 दिन बसियो होइन। सो त्यही हो, अब म चाहिँ घर फर्किँदैछु। अनि भोलि पनि सामान ल्याउनु नै छ, अनि घरको एउटा पाँडो पनि खेद्नु छ है, बा खेद्छौँ, के कसो रहन्छ हेर्दै गर्नु होला साथीहरू। यहाँ चाहिँ बाटो चाहिँ रोटाइ रोड रहेछ साथीहरू, अनि म चाहिँ रोटाइ रोड जाँदैछु है सरर लाएर। अघि चाहिँ माथि माथि आएको नि त म डिल डिल बाटो नचिनेर, रोटाइ रोड रहेछ। म चाहिँ अनि अस्ति यहाँ बाटो यस्तो थिएन नि त, रोटाइ रोड तलसम्म थियो है, त्यही भएर हो। नगर्ने गरी छु कि क्या हो यार, लुकुनी भए त ल्याउनु पर्थेछ, भिजिन्छ जस्तो छ त, पानी त आउँदैछ त होइन। फेरि यहाँ तलतिर गोठ छ नि त, फेरि ठुलो पानी आयो भने त त्यहाँ नै बस्दिनु सक्छु भन्ने हिसाबले हिँडेको, तर गोठ छेउछाउ पुगेर त ठिकै हुन्थ्यो। यो पानी पनि नपुगी पो आउँछ त बा, है बा, है बा, अँ अँ।
ल हे साथीहरू, यस्तै चलिरहेछ जिन्दगी। घाम पो लाग्नु थाल्यो फेरि, घाम लाग्नु थाल्यो है घाम। पानी आएको आएको छ साथीहरू, म चाहिँ यहाँ पार्टीमा बसेको छु। पानी चाहिँ आएको आएको तर म चाहिँ मस्त पार्टी गर्छु। पार्टी नभएको भए बिजोग हुन्छ साथीहरू। अझै हल्का पानी पनि उभियो, म चाहिँ जाँदैछु, यत्तिकै जानु पर्ला। के आउँछौ? आयो आओस्, लडिन भने हुन्छ। पानीले चाहिँ डह्रो थुन्यो मलाई चाहिँ साथीहरू है। चप्पलमा आएको फेरि बिजोग छ नि हौ, बिजोग बिजोग रमाइलो छ मलाई चाहिँ। अब चाहिँ कति ठाउँ